राम राम हे गौरी पुत्र विनायक, तिमी एको दन्त प्रभु यो मन्त्र भन्दै गणेशका चरणमा दण्डवत गर्दै
हुन्छ प्रभु।
यसै गरी फेरि माता सरस्वतीको चरणमा पनि दण्डवत गर्दै।
हजुर हजुर।
हे माता सरस्वती,
हजुर हजुर।
हर हर सरस्वती देवी देवतालाई धन्यवाद गर्दै।
हुन्छ प्रभु।
यसै गरी भगवानको लीला र कथा पारमार्थ महाराज भन्दै।
हजुर हजुर।
अब पहिला निराजन गरेर है त। यसरी हुँदै जाँदा हे महाराज परीक्षित भन्दै सुखदेवले परीक्षितलाई बताउने क्रममा यो भगवानको लीला भनेको पार पर्छ महाराज।
हजुर। हो प्रभु।
सुखदेव स्वामी गुरुदेवले राजा परीक्षितलाई बताउँदै जानुभयो।
सुनेको छ प्रभु।
किन बताउनु भयो भन्दा जब जाने ऋषि श्रृङ्गाको श्राप पर्यो राजा परीक्षितलाई।
हो।
साथै नाको राजा तक्षकले भनेर श्राप पर्यो। अनि परीक्षितलाई मार्न भनेर सुखदेव स्वामीको सवारी भयो कहाँ भन्दा सरस्वती नदीका किनारमा।
हो प्रभु हो।
भागवतको आयोजना भयो। हे महाराज परीक्षित भन्दै सुखदेव स्वामीले राजा परीक्षितलाई
हजुर हजुर।
लागे बताउन। हे महाराज
हजुर हजुर।
हात जोड्नुभयो। भगवानहरूले किन यो अवतार लिएर यो धरातल पृथ्वीमा आउनुभयो? हे गुरुदेव बताइबस्छु भनेपछि यसरी जब यो पृथ्वीमा दानवहरू आएर पृथ्वीलाई भार बोकाउँछन्, पापको भारी बढ्दै बढ्दै जान्छ। अनि तब भगवान्ले चाहिँ अनेक रूप लिएर धरातल पृथ्वीमा आउने काम गर्छन्।
बढ्दै आउनुभयो। हो।
यसरी हाम्रो अवतारलाई चौथो अवतार मानियो। अनि यो मत्स्य कूर्म भने बाघ भनेको चौथो अवतार हो, बाघ भने नरसिंह अवतार। अनि पाँचौँ अवतार भनेको भगवानको नारायण अवतार।
अवतार वामन अवतार किन लिनुभयो भन्दा यतातिर राजा बलिले यज्ञ गर्दै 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 गए।
किन हो?
किन यज्ञ गरे भन्दा स्वर्गमा राजा हुनलाई जसले 100वटा यज्ञ गर्न पर्थ्यो, इन्द्रले पनि 100वटा यज्ञ गरेर बल्ल राजा भएका हुन्।
हो।
अब म पनि स्वर्गको पनि राजा हुन्छु भनेर राजा बलिले यज्ञ गर्न थाले।
थाले।
यज्ञ गर्दै गर्दै गए। 99वटा त पत्तै नभइकन पुरा भएछ।
भयो।
अब 99 पुरा गरेपछि एउटा गर्न त केही आपत्ति परेन, यो पनि गर्छु भनेर राजा बलिले जब पूर्वाङ्ग भयो, 100वटा यज्ञको पूर्वाङ्ग भइसकेपछि के भयो भने हे महाराज, यतातिर स्वर्गमा इन्द्रको अमरावती नारायण लाग्यो हल्लिन।
परेन। हरे राम। हजुर हजुर हजुर। लखा। हरि हरि। लाग्यो।
अनि अमरावती हल्लिन लाग्यो के भयो भन्दा राजा चाहिँ बलिले यज्ञ गर्दै गए।
हो।
अनि महाराज देवताहरूकी माता अदिति महारानी इन्द्रको पनि माता हुनुहुन्छ।
हो।
अनि अदिति महारानी गएर भगवानको तपस्या गर्नुभयो, भगवान प्रकट हुनुभयो।
भयो प्रभु।
हे प्रभु, यो मेरो छोराको इन्द्रको राज्य बचाइदिनुहोस् भनेर अदिति महारानीले भगवानको नारायण गरिने तपस्या।
हजुर। लखा। लखा। हरि हरि। त्यतिखेर
अनि भगवान प्रकट हुनुभयो, हुन्छ मातामा रक्षा गरौँला भन्नुभयो।
हो।
अनि भगवानले तुरन्तै अदिति महारानीको गर्भदेखि जन्म लिनुभयो।
हो प्रभु।
बढेर जाने वामन अवतार भनेर नाम राख्नुभयो।
भयो।
छिटै बढ्दै जानुभयो। अनि त व्रत मण्डमा खबरसम्म व्रतमन भयो बामनको।
हो।
लोही धारण गरेर हिँड्ने क्रममा अब भएर मैला वस्त्र लिएर अनि राजा बलिको दान भूमिमा बलि महाराजको दरबारमा भगवानको नारायण भयो सवारी।
हजुर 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 हजुर। त्यतिखेर भयो।
नारायण। यसरी अदिति महारानीका कोषदेखि जन्मेर सातमा गरेर व्रत मैलो वस्त्र लिएर भगवान वामन अवतार परमात्मा भगवान बलिको महाराजको दरबारमा जानुभयो।
हजुर हजुर। जानुभयो।
जाँदै गर्दा दरबारभन्दा केही पर दान भूमि थियो यज्ञ मण्डप। अनि उनकी छोरी बलिकी छोरी दरबारमा बस्दै हेर्दै गर्दा भगवानलाई देखिछन्, मोहित भएछन्।
गरेको थियो प्रभु। हो।
छोरो पाउनु त यस्तो पो पाउनु, कति राम्रो बालक यो, मैले पनि यस्तै छोरो पाउनु, अनि काखमा लिनु, आफ्नो स्तनपान गराउनु, कति आनन्द हुन्थ्यो होला भनेर बलिकी छोरीले नारायण कल्पना गरी
हो। हो नि प्रभु। त्यतिखेर कल्पना
नारायण। अनि भगवानले वरदान दिनुभएछ, मनमा ल हुन्छ, तिम्रो छोरो बनेर तिम्रो स्तनपान पनि गरिदिउँला, तर अहिले होइन, मैले जब अष्टम अवतार लिनेछु त्यतिखेर तिम्रो इच्छा पुरा हुन्छ भनेर।
हजुर हजुर।
अनि बलिका दान भगवान जानुभयो, गएर बिचरा ठिङ्ग उभिनु भयो।
जानुभयो प्रभु।
जति त्यो दान भूमिमा थिए ब्राह्मणहरू सबैको नजर त्यतैतिर गयो। भगवानको रूप थियो, सबैको आकर्षण भगवान्ले सबैले त्यतैतिर हेरे।
हिँड्नु त हो।
यतातिर अनि राजा बलिले पनि यसो तनी हेरेको भगवान्लाई छ।
हरे राम।
नारायण देखे झलकै।
त्यतिखेर देखे।
यसरी महाराज बलिले देखे भगवान्लाई। अनि आफ्ना पाठक मतलब सिपाहीलाई, हे बाबु, यो आउने फुच्चे बाहुन को, त्यसलाई बोलाएर ल्याऊ भने गएर चपचिक्क समातेर राजा बलिका नजिकै लगेर राखे सिपाहीहरूले।
राखे राखे।
अनि राजा बलिले भगवान्लाई सोध्नलाई, बाबु तिमी कहाँबाट आएका?
हजुर। लो मारे।
हेर्दाखेरि बालकै छौ, अब जोगीको रूप धारण छौ, पहेँलो वस्त्र लगाएका छौ, तिमी ब्राह्मण हो कि जोगी हौ?
छन् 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 छन्। लखा।
यदि जोगी हौ भनेदेखि यो दान भूमि के लिन भनेर आयो?
लो मारे बा।
नारायण के को आशाले। नारायण। यसरी राजा बलिले भगवान्लाई सोध्न लागे। अनि भगवान्ले भन्नुभयो, हे महाराज, हे बलि, मलाई बालखैमा जोगी हुन इच्छा लाग्यो।
हजुर हजुर।
गुरु को हो, माता पिता त्यो पनि राम्रो मलाई थाहा छैन।
भएन प्रभु।
यहाँ किन आएको भन्दा हजुरको ठुलो चर्चा चल्यो।
चल्यो चल्यो।
प्रहलादको नाति विलोचनको छोरो राजा बलि, ये नबधु बलि राजा, हजुर यति दानी हुनुहुन्छ अरे भनेर हजुरको ठुलो चर्चा चल्यो महाराज।
हो नि। चल्यो चल्यो।
हात्ती घोडा महल सिपाहीले परिपूर्ण भएको राजा बलिको।
हरे राम।
नारायण तमासा हेरेनलाई।
हेरा हेरा तमासा
नारायण। महाराज, म कोही दान लिने इच्छाले आएको पनि होइन, यसो हेरौँ भनेर आएको भनेपछि बलिले भने, हे योगी साधुजी, ल ठिकै छ, यो मैले दान गर्ने ठाउँमा आयो, विमुख नफर्क, कोही पनि यहाँ विमुख जाँदैन।
किन आउनु हो? हजुर। हो।
तिम्रो इच्छा जे छ त्यही अनुसारको मैले दान दिन्छु, तिमी के माग्छौ? नारायण भन नढाटी।
तिमीले पनि भन।
नारायण। हे बाहुन, यो त अवसर हो, तिमीले जे मागे पनि मैले दिन्छु। तिमी के माग्छौ? तीर्थ जान मन भए टिकट काटिदिन्छु, हरदम गरेर बस्नु भए बाहुनको छोरी बिहा पनि गरिदिन्छु।
हो। ल ल ल।
तिमीलाई के इच्छा छ भनेपछि भगवान्ले मलाई चाहिँदैन भन्दै विमुख नफर्क भनेपछि, हे महाराज, त्यसो मैले लिनै पर्छ भने यदि मलाई 3 पाइला जमिन दिनु, जमिन दान, यो सबैभन्दा ठुलो चाहिँ भूमिदान हो।
भयो। भएन त। हो।
हजुरहरूलाई पनि अन्त्य अवस्थामा दान गर्न मन लाग्यो भने नि भूमिदान गर्नुहोस्।
भूमिमै गर्नु। हो
यो भूमिदान त महादान भनिएको छ।
हो हो
यदि हजुरले दान दिनुहुन्छ भने मलाई सिर्फ 3 पैताला, मेरो पैतालाले नापेर 3 पैताला जग्गा दिनुहोस् भने भगवान्ले।
हो। अरे राम, त्यति थोरै
बलि के भन्छ, हे नाथे बाहुन, यत्रो यज्ञ मार्दा 3 पैताला के माग्छौ?
लोखा हो नि।
नारायण अरू मागन।